के बन्दैछ भने साथीहरू, हेर्न सक्नुहुन्छ, म भन्दै गर्छु, तपाईँहरू हेर्दै जानु। हामी चाहिँ आँटा मुसेर राखेका छौँ। अनि आलु पनि उसन्ने, आलु उसनेर अनि आलुलाई चाहिँ पहिला राम्रोसित मजाले फोकेर फोक्नुपर्छ। अनि त्यसपछि सफासँग फोक्ने भने देख्न सक्नुहुन्छ कस्तो राम्रो देख्दै खाम खाम जस्तो भएको छ। अनि यसलाई चाहिँ मजाले के त्यो सानो गिठा पनि नराखिकन मजाले मिच्नुपर्छ कि यसरी मिच्ने भने राम्रो हुन्छ। अनि यसमा चाहिँ हामीले मरमसलाहरू सबै राखेर रेडी गऱ्यौँ। अनि हेर्न सक्नुहुन्छ, अनि यहाँ मुछेको पिठोलाई चाहिँ हामीले गोलो बनाउँदैछौँ। अनि यो बनाएको चाहिँ मेरो बहिनीले हो। बहिनी फेरि असाध्यै राम्रो बनाउँछ कि अब के भन्दा हजुरले थाहा पाइसक्नु भएको होला आलु परौठा। अनि म चाहिँ अलि जान्दिनँ आलु परौठा गराउन, बहिनीले चाहिँ एकदम राम्रो बनाउँछ। अनि मैले बनाउनु पऱ्यो भने जस्तै दुईवटा सुक्खा रोटीमा बिचमा आलुहरू राखेर यस्तै गराएर गराउँछु। उसले चाहिँ एकैमा बनाउँछ कि एकैचोटिमा एउटैमा बनाउँछ। यसरी बनाएको मिठो पनि हुने, टेस्ट पनि छुट्टै आउने रहेछ क्या। मलाई त साह्रै मनपर्छ। अनि म फेरि बहिनी घर जाने भने लगभग आलु परौठा नै बनाउने गर्छ कि मैले खासै नबनाउने। अनि सबैलाई मनपर्ने भएर अनि उसले चाहिँ भातभन्दा आलु परौठा बनाइदिन्छ साथीहरू। अनि हेर्न सक्नुहुन्छ कस्तो मजाको, यसरी चाहिँ कस्तो मिठो हुने रहेछ कि सससित खाए पनि चटनीसित खाए पनि कस्तो टेस्ट छुट्टै आउँछ। मलाई त साह्रै मनपर्छ। अनि यो सुरुमा बनाएको भिडियो चाहिँ म उता गर्थेँ, त्यही भएर गराउन पाएन। यो सेकेन्ड थर्डचोटिमा अलि कालो कालो भयो। घिउ यस्तै मजाले राख्ने, अनि घिउ मजाले राखेपछि यसैमा मजाले राम्रोसित पाक्छ। सानो के ग्यास अलिक सानो गराउनु पर्छ, ठुलो गराउने भने त फेरि अलिक काँचो काँचो रहन्छ होला। अनि सानो ग्यासमा गराउने भने यस्तो मजाले पाक्छ। अनि फर्काइ फर्काइ राम्रोसित पकाउने साथीहरू। अनि को कोलाई मनपर्छ आलु परौठा कमेन्ट गर्नु होला। मलाई त साह्रै मनपर्छ चटनीसित अनि सससित पनि मनपर्छ। लगभग हामी अब चटनीसितै खाने गर्छौँ साथीहरू, हेर्न सक्नुहुन्छ रेडी।